अरू पार्टीले अहिलेसम्म जम्मा गर्न नसकेको चाहिँ जनमास भोलि हाम्रो शक्तिका रूपमा, हाम्रो उत्साहका रूपमा आउँदै हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी सोलुखुम्बु जिल्लामा आइपुगेका छौँ र यहाँका श्रम संस्कृति पार्टीका संयोजक हुनुहुन्छ बीएस राई र उहाँसँग थोरै श्रम संस्कृति पार्टीबारे केही जानकारी लिनेछु। सर नमस्कार, स्वागत गरे हजुरलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर ठिक छु।
के छ श्रम संस्कृति पार्टीको भोलि सङ्गठन होइन विस्तार आमसभा आउँदैछ सोलुखुम्बु जिल्लामा, के छ, कस्तो छ माहौल, के तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, अब हामीले जिल्लामा तदर्थ कमिटी बनिसकेपछि पहिलो पटक यो आमसभा आयोजना गर्दैछौँ।
हजुर।
अहिलेसम्म जिल्लामा यो सोलुखुम्बुमा चाहिँ 8वटा स्थानीय तहहरू छन्। हामीले सबै ठाउँमा स्थानीय कमिटी फर्मेसन गर्न सकेका छैनौँ, समय अभावका कारणले चाहिँ त्यसो भइराखेको छ। तर हामीले सुरुवात गरिसकेका छौँ। केही स्थानीय तहहरूमा हाम्रो स्थानीय कमिटी निर्माण भइसकेको छ, सुरुवात हो यो। र अहिले चाहिँ आमसभाको पूर्व सन्ध्यामा छौँ।
हजुर।
हामीले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत चाहिँ व्यापक प्रचार प्रसार गरेका छौँ।
हजुर।
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा सम्बोधन हुने यो आमसभा सोलुखुम्बु जिल्लाको इतिहासमै सबैभन्दा भव्यतापूर्वक सम्पन्न हुने आमसभा मध्येको एउटा आमसभा हुने हामीले प्रक्षेपण गरेका छौँ। किनभने जिल्लैभरिका जनतामा यति धेरै चाहिँ उत्साह देखिएको छ। हाम्रो केन्द्रीय अध्यक्ष आउनुहुने हुँदा सबै स्थानीय तहहरूबाट हामीलाई नागरिकहरूले चाहिँ सम्पर्क गरिराख्नु भएको छ।
हजुर।
हामी यहाँ चाहिँ विशेष गरेर 3-4 जना साथीहरू अलि बढी दिनदेखि सक्रिय छौँ। सबै साथीहरूको फोन नम्बरहरू उहाँले कसरी भेट्नुभएको छ, प्राप्त गर्नुभएको छ, हामी सबैलाई फोन गरेर कसरी आउने, कहाँनिर कार्यक्रम भनेर चाहिँ सबैतिरबाट चाहिँ हामीलाई यसरी चाहिँ उत्साहजनक चाहिँ उपस्थिति रहने सङ्केत देखिएको छ। हामी पनि उत्साहित छौँ र भोलिको आमसभाको लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। प्रमुख अतिथिज्यूको आगमन पनि हुँदैछ। त्यसकारणले एकदम यो चाहिँ ऐतिहासिक आमसभाको रूपमा चाहिँ हामी सोलुखुम्बुमा यो भोलि प्रदर्शन गर्नेछौँ।
तपाईँ किन यो श्रम संस्कृति पार्टीमा लाग्नुभयो? योभन्दा अगाडि तपाईँ व्यवसाय या छुट्टै आफ्नो पुस्तकहरू पनि निकाल्नु भएको थियो जस्तो लाग्छ मलाई, होइन? यतातिर राजनीतिक पाटोतिर किन लाग्नुभयो तपाईँ फेरि?
म पहिला नेपालको संविधानले व्याख्या गरेको अनुसार राष्ट्र सेवामा थिएँ।
हो।
राष्ट्र सेवासँगै म साहित्यमा पनि काम गरिराखेकै हुँ। नेपाली साहित्य, आख्यान साहित्यमा काम गर्छु म। त्यसको अतिरिक्त राजनीतिमा चासो थियो। मैले त्यो राष्ट्र सेवा परित्याग गरेर नेपाली राजनीतिमा प्रवेश गरेँ। राजनीतिमा प्रवेश गरेको यो 4 वर्ष मात्रै हुँदैछ भर्खर भर्खरै। अहिले पछिल्लो 1 महिना भनौँ न, श्रम संस्कृतिमा पछिल्लो 1 महिना मात्रै हुँदैछ म जोडिएको। तर यसैमा किन भन्ने तपाईँको जो प्रश्न छ, यो चाहिँ नेपाली राजनीति निकै अगाडिबाट विकास हुँदै आएको राजनीतिको इतिहास लामो छ, होइन? तर नेपाली नागरिकहरूलाई, नेपाली जनतालाई पुराना राजनीतिक दलहरूले जे जसरी चाहिँ नेतृत्व गर्नु पर्थ्यो, कुशल नेतृत्व गर्न सक्दा यो देशको समृद्धि यहीँनिर छ, स्रोत र साधनले चाहिँ सम्पन्न मुलुक छ, तर यसको नेतृत्वमा कुशल शासकहरू नपुगेको हुँदा नेपाली नागरिकहरूले गरिबीको रेखा कहिले काट्न सकेन। पछिल्लो समय श्रम संस्कृति पार्टीको चाहिँ एउटा सपना देखेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा अभियान सुरु गर्नुभयो। आफू चाहिँ मेयर पदमा निर्वाचित भएर पनि उहाँले चाहिँ आफूले आफूलाई चाहिँ श्रममा चाहिँ जोडेर धरान जस्तो ठाउँमा 42 किलोमिटर परबाट खानेपानीको पाइप तानेर त्यहाँ चाहिँ पानी वितरण गर्नुभएको छ।
तपाईँहरू यो श्रम
योभन्दा बढी प्रभावकारी अब दल या नेता कोही जन्मिन्छ भने फेरि उसलाई पनि हामी स्वीकार्छौँ। तर अहिलेसम्म यति धेरै प्रभावकारी चाहिँ काम गर्न सक्ने नेतृत्व हामीले यो देशमा देखेनौँ। सबैले चाहिँ भाषणले आकर्षित गर्ने तर काम नगर्ने। एकजना मामुली एउटा चाहिँ निर्माण क्षेत्रको कुरा गरौँ, दुईजना मजदुरले काम गरिराखेको हुन्छ, त्यसलाई सिकाउन मासतिर चाहिँ 10 जना बसिराखेको हुन्छ। एउटा ठेकेदार बसेको होला, अर्को चाहिँ प्राविधिक बसेको होला, कन्सल्टेन्सीको मान्छे बसेको होला, होइन? दुईजनालाई काम अराउन, देखाउन, सिकाउन 10 जना बसिरहेका हुन्छन्। देशको समृद्धि यसरी सम्भव हुन्छ? ती 10 जनाले श्रम गर्नुपर्छ जति सकिन्छ। हो, यो चाहिँ विकास, यो प्रवृत्तिको विकास चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले गर्नुभयो। त्यसकारण म उहाँको कामबाट प्रभावित भएर, उहाँको विचार, उहाँको चाहिँ सिद्धान्तबाट प्रभावित भएर यो पार्टीमा म छु अहिले।
सोलुखुम्बुलाई सुहाउने पार्टी भन्नुहुन्छ श्रम संस्कृति पार्टी।
जरुर सोलुखुम्बु त यति पहाडै पहाड, हिमालय हिमाल भएको विकट जिल्ला हो नि त। यहाँ त श्रमको विकल्प केही पनि छँदै छैन। यहाँ एक ठाउँबाट अर्को ठाउँको जानको निम्ति हिँड्नै पर्छ। हिँड्ने गोरेटाहरू यति चाहिँ भिरको बाटोहरू छन्, यति डरलाग्दो अवस्था छ। यहाँ त श्रमको विकल्प त केही पनि छैन,
तर यो पुरानो दलहरूलाई कसरी चिर्नुहुन्छ? यति धेरै उहाँहरूले चाहिँ जरा गाडेर बसिरहेका छन् क्या।
केही गाह्रै देखिँदैन। चाहिँ उहाँहरूको जरा त बाहिर बाहिर भन्ने हो। उहाँहरूले सदस्यता वितरण गर्दा आम चाहिँ यसो के के सामान्य औपचारिक कार्यक्रम गर्दा स्थिति देखिएको छ त अहिले। ठुल्ठुला भनिएको दलहरूले एउटा चाहिँ सभाको आयोजना गरे भने 200 जना मान्छे हुँदैन। हामीले, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, हामीले एउटा श्रमदानको, श्रम अभियानको चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ सोलुखुम्बुको त्यो तिङ्लाको भिर भन्ने ठाउँमा।
हजुर।
4 जनाबाट सुरु गरेको श्रमदानको अभियान हामीले 19 दिन लगाएर काम सम्पन्न गऱ्यौँ। 19औँ दिनमा हाम्रो एकदम त्यो विकट मान्छेको बस्ती नै कम भएको ठाउँमा 19औँ दिनमा 59 जनाको सहभागिता छ। श्रमदान गर्नको लागि पनि त्यत्तिकै छ। अहिले आमसभामा भोलि हामी देखाइहाल्छौँ, भोलिको दिन हेर्नुहोला, हामी हाम्रो पार्टीको शक्ति, असली शक्ति भोलि यो सल्लेरीमा देखाइहाल्छौँ।
कति सङ्ख्यामा तपाईँहरूको चाहिँ जनसहभागिता होला त्यहाँ?
अब यो सोलुखुम्बु हो, अलि अब सहर बजारको जस्तो ठुलो भिड चाहिँ हुँदैन, तर उल्लेख्य भिड हुन्छ। अरू पार्टीले अहिलेसम्म जम्मा गर्न नसकेको चाहिँ जनमास भोलि हाम्रो शक्तिका रूपमा, हाम्रो उत्साहका रूपमा आउँदै हुनुहुन्छ।
यो पुरानो दलको विकल्पमा भनेर यतिखेर होइन, यो रासोपा, बालेन लगायत कुलमान होइन, उज्यालो पार्टी यिनीहरूको सहकार्य हुँदैछ। किन तपाईँहरू अब त्यो पार्टीसँग के लाग्छ, सम्भव के देख्नुहुन्छ तपाईँको विचारमा चाहिँ?
अब उहाँहरू पनि एउटा शक्तिका रूपमा उभाइराखेको, जनमत प्राप्त गरिराखेकै स्थितिमा हुनुहुन्छ।
सहकार्य गर्नुहुन्छ?
तर उहाँहरूसँग हाम्रो पार्टीको यतिखेरै केन्द्रले बनाउने हो धारणा त, तर उहाँहरूसँग हाम्रो बेसमेन्ट नै मिल्दैन क्या।
मिल्दैन,
किनभने यो श्रमको जगमा छ, सुशासन र चाहिँ विकासको जगबाट उदाएको पार्टी हो, उहाँहरूको त्यस्तो देखिँदैन। हुनसक्छ भोलि अब केन्द्रले निर्णय गरेर अब सहकार्य गर्ने स्थिति बन्यो भने त्यो स्वीकार्न त्यति असहज चाहिँ छैन, तर उहाँहरूसँग हाम्रो बेसमेन्ट चाहिँ मिल्दैन।
सहकार्य हुन सम्भव छैन भनौँ।
एउटा त्यो केन्द्रले आवश्यक ठान्यो भने केन्द्रले त्यो हुन त सक्छ, अब राजनीति हो, विकल्पमा जानुपर्ने हुनसक्छ, तर त्यस्तो हामीले अहिले नै उहाँहरूसँग एकता गर्ने या चाहिँ एउटै बनाएर जाने, हिँड्ने, एउटै बाटो बनाएर हिँड्न सक्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ।
कतिपय यहाँनिर होइन आउनुहुन्छ, श्रमदान गर्नुहुन्छ, कतिपय तपाईँहरूकै यो श्रम संस्कृति पार्टीमा केही समयको लागि पदको लागि आउनुहुन्छ, फेरि छोडेर अन्यतिर लागिहाल्नुहुन्छ कि अन्य पार्टीतिर। तपाईँको चाहिँ के छ विचार?
अवसरको खोजी गरिराख्नेहरू हुन्छ मान्छेहरू। हामी चाहिँ श्रम, हाम्रो पृष्ठभूमि नै श्रमबाट उदाएको हो। मेरो जीवनले कक्षा 6 मा पढ्दा 13 वर्षको उमेरदेखि कटारी, उदयपुरको कटारीदेखि भारी बोकेर स्कुल पढेको अनुभव छ हामीसँग, होइन? अहिले पनि हामी जागिर खानुभन्दा काम गर्नुपर्छ, चाहिँ गाउँमा बाँझो भएको जमिनलाई फुटाउनुपर्छ भनेर खाइराखेको, पाक्न लागेको पेन्सन छ छोडेर आएको मान्छे हौँ। अब चाहिँ अवसर खोज्दै हिँड्नुला त, होइन? यसमा त कुनै तपाईँ निश्चिन्त हुनुहोस्, योभन्दा प्रभावकारी अर्को अभियान यो देशमा सम्भव छैन। यसैलाई परिष्कृत परिमार्जन गर्दै लाने कुरामा हामी जान्छौँ, तर यसको विकल्प खोज्ने स्थिति हामीले कल्पना गर्न सक्दैनौँ।
तपाईँ सायद अन्य पार्टीतिर लाग्नु भएको छैन र 4 वर्ष भयो राजनीति गर्न सुरु गरेँ भन्नुभएको थियो।
होइन, पहिला थिएँ म, अहिले स्थानीय तहको एउटा तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतमा काम पनि गरिराखेको थिएँ, तर त्यसपछि अब त्यो पार्टी एउटा स्थितिमा फरक स्थितिमा गयो।
ए
जेनजीको आन्दोलनपछि देशको राजनीतिक स्थिति चाहिँ विकासक्रम चाहिँ तीव्र रूपमा परिवर्तन हुँदै गयो। यसको मतलब चाहिँ परिस्थितिले परिवर्तन खोजेको छ, रूपान्तरण खोजेको छ भन्दाखेरि अब हामीले पनि रूपान्तरण हुनुपर्छ भन्ने सन्दर्भबाट म यहाँ आइपुगेको।
कति भयो हर्क साम्पाङज्यूलाई चिन्नुभएको र उहाँको पार्टीमा प्रवेश गर्नुभयो तपाईँ?
चिनेको त उहाँलाई अलिक धेरै पहिल्यैबाट, उहाँले जो सङ्घर्षको फेजमा हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ एउटा सानो माइक बोकेर धरानमा डुल्नुभयो, चोकमा जानुभयो, एक्लै जानुभयो, घचेटे मान्छेले पछारे, लडाए, दुत्कारे, घृणा गरे, हिंसा गरे, सबैका बावजुद पनि एउटा चाहिँ सङ्घर्ष छोडेनन्, आफ्नो अभियान छोडेनन्। त्यति बेलादेखि नै उहाँलाई चिन्छु। तर उहाँसँग अब प्रत्यक्ष भेटघाट चाहिँ भर्खर मात्रै अब पार्टीमा प्रवेश गरेर जिल्लाको नेतृत्व सम्हालिसकेपछि मात्रै प्रत्यक्ष भेटघाट चाहिँ भएको छ।
अन्त्यमा के भन्नुहुन्छ सर, यो सोलुवासी लगायत नेपाली जति भाषी हुनुहुन्छ तपाईँलाई हेरेर आउनु दर्शकहरूलाई के भन्नुहुन्छ?
अहिले जुन तहमा हामीलाई विश्वास गर्नुभएको छ, श्रम संस्कृति पार्टी र माटो चुनाव चिन्हलाई जुन तहमा विश्वास गर्नुभएको छ त्यसलाई त्यही तहमा कायम राख्नको लागि हामीले के गर्नुपर्छ, यहाँहरूको सुझाव चाहन्छौँ। त्यसको विकल्प यो देशमा श्रमको विकल्प, माटोको विकल्प छैन। तपाईँहरूले अहिले जति माया देखाइराख्नु भएको छ त्यसैलाई कायम गर्नको लागि हामीले के गर्नुपर्छ त्यो आवश्यक सुझाव दिनुहोला। र अहिले चाहिँ हामी सोलुखुम्बु जिल्लामा एउटा आमसभाको पूर्व सन्ध्यामा छौँ। अब कतिपयले थाहा पाइसक्नु भएको छ, कतिले थाहा पाउनु भएको छैन भने यो मिडिया मार्फत तपाईँहरूसम्म सूचना आइपुग्यो भने सकेसम्म भोलि सोलुखुम्बु जिल्लाको सल्लेरीमा चाहिँ बृहत आमसभामा यहाँहरूको उपस्थिति, गरिमापूर्ण उपस्थिति रहन सकोस् म आह्वान गर्न चाहन्छु।
समय कति बजे हजुर?
भनेको हामीले 11 बजे छ, केही तलमाथि अब धेरै टाढा दुर्गम ठाउँबाट पनि हाम्रो सहभागीहरू आउँदै हुनुहुन्छ। त्यसो हुँदा केही समय तलमाथि भयो भने पनि त्यसलाई अन्यथा लिनु हुँदैन, धेरै ढिला चाहिँ हामी गर्दैनौँ।
हस्, धन्यवाद जानकारी गराइदिनु भयो।
हस्, यस मिडिया मार्फत मेरो कुरा हाम्रा दर्शक श्रोताहरूमा पुर्याइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।